सपनाको फल लिएर तपाईहरू माझ म आएको छु। यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। अब म विषयवस्तुतर्फ अघि बढ्दैछु। पैसा उधारो दिएको हामीले सपनामा देख्यौँ भने अत्याधिक धन प्राप्त हुन्छ, नसोचेको धन आइलाग्न सक्छ। माता महालक्ष्मी प्रसन्न भई यो संकेत हामीलाई सपनाको मार्फत देखाउनु भएको यो सपना शास्त्रबाट प्राप्त भएको छ। चिल देख्नु अथवा चिल उडेको देख्नु शत्रुबाट नोक्सान हुनु। सपनामा चिल देख्यौँ भने शत्रुबाट हामीलाई हानि नोक्सानी पुग्नु, आघात पुग्नु एक किसिमको यो अशुभ समाचार मानिन्छ। चाँदी देख्नु धन प्राप्त हुनु। चाँदी हामीले देख्यौँ भने आकस्मिक धन लाभ हुनु, व्यापारमा वृद्धि हुनु, व्यापारबाट हामी सन्तुष्ट हुनु, वैदेशिक यात्राको बाटो खोल्नु, नोकरी पाउनु, नोकरीमा बढोत्तरी हुनु र यस्ता किसिमको धन आय आर्जन हुने र बाटाहरू खुल्नु यो चाँदी देख्नु शुभ उच्च कोटिको सपना मानिन्छ। कैँची देख्यौँ भने सपनामा घरमा झैझगडा बढ्नु यो अशुभ समाचार मानिन्छ। घरमा अनावश्यक किसिमको झैझगडा हुनु, सानसानो कुरामा मनमोटाव कलह झगडा हुनु, घरमा अशान्ति मचिनु यो एक किसिमको अशुभ समाचार मानिन्छ। खेतमा पाकेको गहुँ देख्नु धन लाभ हुनु हो। यसमा यो अन्न बाली उब्जनी राम्रो हुनु, आकस्मिक धन लाभ हुनु, गुमेको धन फिर्ता हुनु एक किसिमको शुभ लक्षण भएको सपना मानिन्छ। सपनामा काग देख्यौँ भने कसैको मृत्युको समाचार आउनु, नराम्रो समाचारहरू हामीले सुन्न पुग्नु यो किसिमको एउटा अशुभ समाचार मानिन्छ, अशुभ लक्षण भएको सपना मानिन्छ। यो सपनामा अशुभ किसिमको नराम्रो पीडादायक कुराहरू हामीले सुन्न पाउनु यो एक किसिमको अशुभ समाचार मानिन्छ। कुकुर देख्नु, पुरानो साथीसँग भेट हुनु। हामीले सपनामा कुकुर देख्यौँ भने पुराना बिर्सिसकेको साथीहरूसँग आकस्मिक भेट हुनु र ती मित्रहरूबाट हामीलाई सहयोग प्राप्त हुनु, सहयोगी भावनाहरू जाग्नु एक किसिमको शुभ लक्षण भएको सपना मानिन्छ। नदीको पानी पिएको देख्यौँ भने सरकारीमा लाभ हुनु। हामीले सरकारी जागिरको यदि खोजीमा छौँ भने सरकारी जागिर शीघ्र प्राप्त हुने एक किसिमको सरकारी क्षेत्रमा हामीले कुनै न कुनै क्षेत्रबाट हामीले लाभ पाउनु एक किसिमको शुभ सपना मानिन्छ। नदीको पानी पिएको देख्यौँ भने। सेतो फुल देख्नु, कुनै समस्याबाट छुटकारा मिल्नु। सेतो फुल देख्यौँ भने हामी कुनै न कुनै किसिमको समस्याबाट हामी छुटकारा पाउनु र छुटकारा मिल्ने यो सपना शास्त्रबाट बताइएको छ। रातो फुल देख्नु, भाग्य चम्किनु। रातो फुल हामीले देख्यौँ भने फुल फुलेको बोटमा देख्यौँ अथवा फुल मात्र देख्यौँ भने पनि हाम्रो आकस्मिक भाग्य चम्किनु छ। हाम्रो परिवारमा खुसियाली, आनन्द, उमङ्गले भर्नु छ, श्रीवृद्धिको भाग्य चम्किनु छ। घोडा देख्नु, हामीमा रहेको विभिन्न किसिमका सङ्कटहरू अब शीघ्र नै हट्नु यो एक किसिमको शुभ लक्षण मानिन्छ। मोती देख्नु, हामीले सपनामा मोती देख्यौँ भने छोरी पाउने योग मानिन्छ। यो सपना शास्त्रमा बताएको छ। मोती देख्यौँ भने छोरीको योग रहने र छोरीबाट हामीलाई सुख पाउने, छोरी सकारात्मक मार्गमा हिँड्ने शुभ समाचार, शुभ सपना देखिन्छ। गाडेको धन देख्नु, अचानक धन लाभ हुनु। हामीले कहिलेकाहीँ जमिन मुनि गाडेको धन देख्यौँ भने अचानक धन लाभ हुनु, गुमेको धन फिर्ता हुनु, एक किसिमको यो आकस्मिक धन वर्षा हुने एक किसिमको शुभ लक्षण भएको सपना मानिन्छ। झरना सपनामा देख्यौँ भने दुःखको अन्त हुनु, माथिबाट छायाबाट हामीले झरना झरिरहेको देख्यौँ भने अग्लो पहाडबाट दुःखको अब अन्त शीघ्र हुने यो सपना शास्त्रको बाट बताइएको छ। चेक लेखेर दिएको देख्यौँ भने विरासतमा धन मिल्नु, चेक लेखेर दिएको देख्यौँ भने यो धन लाभ हुने यो उत्तम सपना मानिन्छ। कुवामा पानी देख्नु धन लाभ हुनु, यो कुवामा हामीले सफा कञ्चन पानी देख्यौँ भने आकस्मिक धन लाभ हुने यो शुभ सङ्केत नै मानिन्छ। सुन्दर स्त्री देख्यौँ भने प्रेममा सफलता बढ्नु, खुकुरी देख्यौँ भने सङ्कटबाट मुक्ति हुनु, खुकुरी हामीले सपनामा देख्यौँ भने सङ्कटबाट हामी शीघ्र मुक्त हुने यो शुभ सङ्केत मानिन्छ। चन्दन रुद्राक्ष देख्यौँ भने शुभ समाचार आउनु, कतै न कतैबाट शुभ समाचार हामीले प्राप्त गर्नु, खुसीको कुराहरू सुन्न पाउनु एक किसिमको राम्रो सपना मानिन्छ। नक्सा देख्नु, कुनै योजनामा सफलता मिल्नु, हामीले नक्सा देख्यौँ भने कुनै हामी योजनामा लागिरहेका छौँ भने त्यो योजनाबाट हामीले मनज्ञ सफलता प्राप्त गर्न सक्ने यो किसिमको शुभ समाचार मानिन्छ, शुभ लक्षण मानिन्छ। नुन देख्नु स्वास्थ्यमा लाभ, नुन देख्नु अति उत्तम सपना मानिन्छ, स्वास्थ्यमा लाभ, हाम्रो शरीरबाट ग्रहहरू नकारात्मक किसिमका ग्रहहरू हट्ने, ग्रह दोषहरू नलाग्ने हुन्छ। सुकेको घाँस देख्नु जीवनमा समस्या आइलाग्नु, कुनै न कुनै किसिमबाट हाम्रो जीवनमा, हाम्रो घर परिवारमा समस्या, पीडा, कष्टहरू झेल्नुपर्ने यो सपना शास्त्रमा यही बताइएको छ। सूर्य देख्नु विशेष व्यक्तिसँग भेट हुने योग हुने हो। सूर्य नारायणको दर्शन सपनामा हामीले गऱ्यौँ भने यो उच्च कोटिको सपना मानिन्छ। विशेष व्यक्तिसँग भेट भई समस्याहरू ती व्यक्तिहरूबाट हल हुने, सहयोग मिल्ने यस्ता किसिमका शुभ लक्षण मानिन्छ। सूर्य नारायण भगवानले हामीमा कृपा अवश्य गर्नुहुनेछ। तिर्खा लाग्नु सपनामा, लोभ बढ्नु, तिर्खा लाग्यो भने हामीमा कुनै न कुनै किसिमको स्वर्ग देख्नु, भौतिक सुखमा वृद्धि हुनु, स्वर्गमा हामीले पुगेको देख्यौँ, स्वर्ग देख्नु, त्यहाँ सबै कुरा देख्यौँ, हामीले स्वर्गको आभास भयो, अनुभूति भयो भने भौतिक जीवनमा हामीले जे गइरहेका छौँ यसै जीवनमा हामीले सुख भोग गर्न सक्नु एक किसिमको राम्रो शुभ सङ्केत मानिन्छ। गीत सुनेको देख्यौँ भने अन्तत सुख प्राप्त हुनेछ। गीत सुन्नु पनि शुभ समाचार मानिन्छ, शुभ लक्षण मानिन्छ, शुभ सङ्केत मानिन्छ। हामीमा खुसी उमङ्ग बढ्नु, माता महासरस्वतीले कृपा हामीमा वर्षाउनु हुने, गीत सङ्गीत गला कलाबाट वाणी सिद्धबाट हाम्रो कार्यहरू अघि बढ्ने, हामीलाई सबैले चिन्ने, सकारात्मक बाटोको तय हुनु एक किसिमको शुभ लक्षण भएको शुभ समाचार मानिन्छ। यो थियो सपनाको के कस्ता फलहरू पाइन्छ। हामीले विभिन्न किसिमका सपनाहरू त देख्ने गर्छौँ, जसमध्येमा देखेको सपनाहरूबाट हामीले कस्तो फल पाउने रहेछौँ त भन्ने कुराको जानकारी तपाईँहरूले पाउनुभयो।